यो दृश्य काठमाडौँ बडानीलकण्ठ नगरपालिका 11 कपनको हो। यहाँ केही बालबालिका खेलिरहेका छन्, केही बालबालिका भने कुरान पढिरहेका छन्। महिलाहरू घरकै काममा व्यस्त छन् भने अधिकांश पुरुष दिउँसो यस क्षेत्रमा भेटिँदैनन्। दिउँसो काममा निस्किने उनीहरू बेलुका मात्रै फर्किन्छन्। म्यानमारको रखाइन प्रान्तबाट भागेर बङ्गलादेश, भारत हुँदै नेपाल छिरेका रोहिंग्या शरणार्थीकै लागि कपनमा शिविर राखिएको छ।
यति बेला म काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 11 कपन स्थित राम मन्दिर भन्ने ठाउँमा रहेको छु र यो टहरो देखिरहनु भएको छ। यहाँ नै म्यानमारका मानिसहरू जति पनि थिए तत्कालीन अवस्थामा द्वन्द्व भइसकेपछि त्यहाँबाट विस्थापित भएर यो टहरोमा बसोबास गरिरहेका छन्। उनीहरूलाई रोहिंग्या शरणार्थी पनि भन्ने गरिन्छ र अहिले यहाँ झन्डै 107 जना मानिसहरू 2012 सालदेखि यही ठाउँमा बसोबास गर्दै आइरहेका छन् र उनीहरूले हामीसँग अनौपचारिक रूपमा कुराकानीमा भनिरहेका छन्, सरकारले हामीलाई व्यवस्थापन गरिदिएको भए अझ राम्रो हुन्थ्यो पनि भनिरहेको अवस्था छ। र यहाँ उनीहरू 2012 सालमा नेपाल प्रवेश गरेका थिए विभिन्न ढङ्गबाट भने 2016 सालदेखि यही ठाउँमा बसोबास गर्दै आइरहेका छन्।
विक्रमसम्म 2069बाट रोहिंग्याहरू नेपाल आउने क्रम सुरु भयो। सुरुमा 20-25 जनाको संख्यामा आएका रोहिंग्याहरू अहिले थपिँदै गएका छन्। कपनमा मात्रै 107 जना रोहिंग्या शरणार्थी छन्। नेपाल सरकारले अवैध आप्रवासीको संज्ञा दिए पनि संयुक्त राष्ट्रसङ्घीय शरणार्थी आयुक्तको कार्यालय UNHCRले उनीहरूलाई शरणार्थीको परिचय पत्र उपलब्ध गराएको छ। उनीहरूमध्ये केही आफन्त मार्फत त केही दलाल मार्फत नेपाल भित्रिएका हुन्।
2014 15 14 जस्तो लाग्छ मलाई, 14तिर होला देखि बस्थेँ। त्यति बेला त खासै भाडा पाएको थियो। अब गर्छु बस्छु भने होइन, हामी बनाउँछु आफै बस्छु, बस्न कसैले पनि कोठा पनि दिएन भने अनि बसेँ। त्यसपछि अहिले पोहोर चाहिँ एक फेर उता धुलीखेल जाने भनेर उता जग्गा ल्याएछ, 17 रोपनी किनेको छ, कसले व्यक्ति कसले हो त्यहाँ जाने भनेर गएको थिएँ। अनि पछि आएर अहिलेको वर्षदेखि फेरि यहाँ बस्ने भाडा तिर्ने।
कति कति जग्गा ल्याएछन् तपाईँहरू?
लगभग 7 रोपनी, 6.5 रोपनी, 7 रोपनी छ।
रोहिंग्या शरणार्थी कपन स्थित राम मन्दिरमा 7 रोपनी जग्गा वार्षिक 14 लाख भाडामा लिई 18वटा टहरा बनाएर बसेका छन्। कपनमा मात्र होइन, देशका विभिन्न भागमा रोहिंग्याहरूले डेरा जमाएका छन्। करिब 3000को संख्यामा रोहिंग्या नेपालमा रहेको विभिन्न निकायहरूले तथ्याङ्क निकालेका छन्, तर सरकारसँग आधिकारिक तथ्याङ्क छैन। मानव तस्करको नजरमा रोहिंग्या। अहिले मानव तस्करको नजरमा रोहिंग्या परेका छन्। नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक लैजान मानव तस्करहरू सक्रिय बनेका छन्। पछिल्लो समय काठमाडौँको गल्ली गल्लीमा माग्नेदेखि लुटपाटका घटनामा पनि रोहिंग्या शरणार्थीहरू संलग्न रहेको भेटिने गरेका छन्। रोहिंग्या शरणार्थीलाई चिन्ने नेपालको आफ्नै कानुन छैन। सन् 1951को महासन्धि शरणार्थीहरूको अधिकार र संरक्षण सम्बन्धी संयुक्त राष्ट्रसङ्घको प्रमुख अन्तर्राष्ट्रिय कानुनी दस्तावेज मानिन्छ, तर नेपालले यो महासन्धिमा हस्ताक्षर भने गरेको छैन। यद्यपि मानवीयता र अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा उनीहरूलाई नेपालले शरण दिँदै आएको छ। दीर्घकालीन समाधान नखोजे रोहिंग्या शरणार्थी सरकारका लागि टाउको दुखाइको विषय बन्ने देखिन्छ। रोहिंग्या सुरक्षा चिन्ता मात्रै होइन, उनीहरूको गतिविधिका कारण स्थानीय स्तरमा पनि सुरक्षा चुनौती थपिने गरेको छ।
हजुरहरू आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यहाँ नेपालमा पनि हामीहरू आएर यहाँ यसरी टोल सुधार गृहभित्र बसेको, त्यहाँ वरिपरिको सबै खास चाहिँ के छ भने हजुरहरू आउनुभयो, अहिले चाहिँ तत्काल हामीहरू बसाइ कस्तो छ के छ हजुरहरू देख्नुभयो।
गृह मन्त्रालयले 2076मा गरेको अध्ययनमा रोहिंग्याबाट 3 थरी जोखिम औँलाएको थियो। रोहिंग्या आप्रवासीलाई आश्रय दिँदा स्थानीयले उपभोग गर्ने स्रोत साधनमा कमी हुने, आन्तरिक द्वन्द्व फैलिने र भविष्यमा सङ्गठित अपराध बढ्ने कार्यदलको निष्कर्ष थियो। त्यसयता रोहिंग्या व्यवस्थापनको दिगो समाधान खोज्न सरकारले कुनै कदम चालेको छैन। नेपालमा 10 देशका 20,000 भन्दा बढी शरणार्थी रहे पनि भुटान र तिब्बती बाहेक अन्य मुलुकका नागरिकहरूलाई शरणार्थीको मान्यता दिएको छैन।
जो अनाधिकृत छ, दर्तामा छैन, रेकर्डमा छैन र कानुनले चिन्दैन, तिनी भनेका चुनौती नै हुन्। यहाँ कानुनले चिनेका व्यक्तिहरूबाट पनि अपराध भइरहेको हुन्छ, समस्या सिर्जना भइरहेको हुन्छ भने जहाँ कानुनले नै चिन्दैन, हाम्रो कुनै रेकर्ड सिस्टमै छैन र हामीले उनलाई अपनाएका व्यक्तिहरू हुँदा पनि होइनन्, हाम्रो सिस्टमले अपनाएका व्यक्ति होइनन् भने प्रत्येक यस्ता व्यक्तिहरू चुनौती हुन सक्छन्। उनीहरूलाई नै कुनै कहीँ चुनौती हुनसक्छ, उनीमाथि नै कुनै अपराध भए पनि उनको कुनै रेकर्ड डाटा मुद्दा कसरी चलाउने त्यो पनि गाह्रो छ भने उनीहरूबाट भएको अपराधमा पनि उनलाई कसरी कारवाही गर्ने, वैदेशिक नागरिक भएको हुनाले कारबाहीको कुराहरू एकदमै गाह्रो छ। यसमा सरकारले पक्कै पनि चाँडोभन्दा चाँडो कुनै नीति नियम केही न केही ल्याउला र त्यस अन्तर्गत हामीलाई निर्देशन प्राप्त भयो भने हामी त्यसरी कारबाही अगाडि गर्न तयारीमा अवस्थामा।
आजभन्दा 73 वर्ष अघि अर्थात् सन् 1949मा तिब्बतबाट शरण खोज्दै नेपाल आउन थालेपछि शरणार्थी समस्या देखिन थालेको थियो। तर सबैभन्दा धेरै शरणार्थी भने 30 वर्ष अघि अर्थात् सन् 1991मा भुटानबाट आएकाहरू हुन्। त्यसबेला नेपाल प्रवेश गरेका 1,13,200 भन्दा बढी भुटानीलाई तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रम अन्तर्गत शरणार्थी संयुक्त राष्ट्रसङ्घ उच्चायुक्तको कार्यालयले अमेरिका, क्यानाडा सहित 8 मुलुकमा लगेर व्यवस्थापन गरिसकेका छन्। अझै पनि झापा र मोरङमा शरणार्थी लिएर बसेका 6365 जनाको व्यवस्थापनबारे टुङ्गो लागेको छैन। यीमध्ये कतिपय ससम्मान स्वदेश नै फर्किन पाउनुपर्ने अडानमा छन्। सन् 1993मा यता तिब्बती शरणार्थीको पनि गणना हुन सकेको छैन। देशभर तिब्बती शरणार्थीको संख्या 10,000 बढी रहेको सरकारी अनुमान छ। त्यसबाहेक म्यानमार, पाकिस्तान, अफगानिस्तान, इजरायल लगायतका मुलुकबाट पनि ठूलो संख्यामा अवैध रूपमा नेपाल आएर बसेका छन्।
अहिले हेर्दा बुढानीलकण्ठ नगरपालिका 13 चुन्नीखेल भन्ने स्थानमा 26वटा घरधुरी फेला परेको छ, जसमा 152 जना मानिसहरू रोहिङ्ग्या शरणार्थीहरू बसेको पाइएको छ। त्यसरी बुढानीलकण्ठको नगरपालिका 11 राम मन्दिर भन्ने स्थानमा 20 घरधुरी रहेको, जसमा 84 जना मानिसहरू बसोबास गरेको भन्ने छ। त्यसरी बुढानीलकण्ठ नगरपालिका 11को लसुनटार भन्ने ठाउँमा 14 घरधुरीमा 48 जना व्यक्तिहरू बसोबास गरेको भन्ने रहेको छ। त्यसरी ललितपुर महानगरपालिका 27 सुनाकोठीमा 38वटा घरधुरी र 145 जना व्यक्ति रहेको, जम्मा टोटल सङ्ख्या हेर्दा अहिले काठमाडौँ उपत्यकामा 429 जना रोहिङ्ग्या शरणार्थीहरू रहेको भन्ने हामीलाई अहिलेसम्मको तथ्याङ्क। यो अझै बढ्नु पनि सक्छ, अझ भेरिफाई अझै थप आउनु पनि सक्छ, अरू बाँकी छ।
नेपाल स्थित UNHCR को कार्यालयले मासिक रूपमा पठाउने तथ्याङ्कलाई गृह मन्त्रालयले आधिकारिक मान्ने गरेको छ। सोही तथ्याङ्कका आधारमा नेपालमा म्यानमारका रोहिंग्या शरणार्थी 387, पाकिस्तानका 184 र अफगानिस्तानका 52, इरानका 9, श्रीलङ्काका 19, बङ्गलादेशका 5, इराकका 1, इरानका 1 र सोमालियाका 20 जना अवैध शरणार्थी छन्। नेपालमा अवैध शरणार्थीको आधिकारिक विवरण सरकारले सङ्कलन गरेको छैन। मानव तस्करीको अन्तर्राष्ट्रिय हब बन्ने खतरा। अवैध शरणार्थीहरूले आपराधिक गतिविधि गराउन सक्ने जोखिम मात्रै होइन, शरणार्थीका नाममा नेपालमा मानव तस्करीको अन्तर्राष्ट्रिय हब समेत बन्ने खतरा उत्तिकै छ। विगतदेखि नै बङ्गलादेशदेखि सिरियासम्मका नागरिक नेपाल हुँदै युरोप, अमेरिका जान खोज्ने क्रममा पक्राउ परेको उदाहरणले यसलाई पुष्टि गर्छ। नेपाल प्रवेश गरिसकेका अवैध शरणार्थीलाई मानवीय सहायता दिने गरिएकोले उनीहरूलाई निकाल्न नसकिने र शरणार्थी सम्बन्धी स्पष्ट ऐन समेत नहुँदा आन्तरिक सुरक्षा चुनौती बढेको हो।